त्यसले बिराम हुनु ओर्नु छ भने त्यहाँबाट थाहा पाउँछ अब। यो चाहिँ सुँगुरको मासु। मैले दसैँभरि सुँगुर मासु खाँदिनँ साथी, आज खाएको सुँगुरको मासु। आज चाहिँ मेरो नातिनीको बर्थडे थियो, त्यही भएर सुँगुर मासुमा भात हानिदिरहेको छु साथीहरू। यो आजको मासु चाहिँ साथीहरू, यो चाहिँ सिमीको साग है, साग। आजको मासु चाहिँ मेरो भदैनीले पकाएको, यस्तो मिठो छ नि साग लगाएर। कस्तो धेरै टेस्टी हो। साग चाहिँ मेरो चाहिँ फेभरेट हो। त्यहीमाथि मासुमा लगाएको रायोको साग, सिमी साग, के हो के हो।
20 रुपियाँ गोटाको मात्रै छ।
कतिको?
20 को गोटाको।
20 रुपियाँ गोटाको, 40 रुपियाँ।
धन्यवाद।
मलाई फेरि काम अराउनु होला अनि मैले अर्को।
कस्तो भयो?
जुत्ता बनाएको पनि 50को, 10 रुपियाँ चाहिँ अघि झोलाको त्यही हाल्नु।
सन्चै?
सन्चै पाउनु अन्त। आउनु थोरै। यस्तो खाँदैन होला नि, होइन? भात बनाएपछि।
हजुर।
म एक्लै?
म थोरै खान्छु खायो भने।
यहाँ त उयो हालेको रहेछ नि त।
के?
यो कहाँ हालिदिनु मटर? यो एउटा पकाएको बनाउँछु।
अर्कोमा छ न, अर्कोमा। अँ, हुन्छ। साग त लुँडै पायो त।
यो अमिलो कहाँ राखेको? च्याट्टसँगले अमिलो हालेर अमिलो बनाएर खानु।
अरू त्यस्तै हो साथीहरू, झापाको सुँगुरको मासु त वाउ।